है त साथीहरू, आज चाहिँ दुईजना यसो चिया खान निस्किने भनेको डाँडातिर, तर फेरि भ्लग पनि गर्ने प्लान भएर फेरि हामी चाहिँ यता माथि काउडाँडाको यहाँबाट छिली बाटोबाट हामी चाहिँ यता जान आँटेको है त। हामी चाहिँ खाजासाजा लिएर होला होला। यस्तो छ है अहिले पोखराको भ्यू चाहिँ। अहिले उतै गएर भेटौँला है त। आउडै रहेछ है राइडर केटो मले चराएर। अहिले चाहिँ के हुन्छ नि यो रोडमा? यो रोडमा तैँले चलायो भने अहिले चाहिँ यस्तो छ है पोखराको मौसम। जस पानी पर्ला जस्तो भइरह, तर नपर्दियोस् भन्ने आशा छ हामीलाई चाहिँ। हँ? हेम्जाको हाइवे त्यो चाहिँ देखिएन होला, अझ उताबाट देखाउँछु। साथीहरू, हामी चाहिँ आइसक्यो है यहाँ माथि। ओइ ओइ, खस्तिहाल्यो नि। अहिले चाहिँ यताको चाहिँ यस्तो छ। यहाँ चाहिँ अहिले खनिदिएर पाइप हाल्यो रहेछ पानीको। खै काउडाँडाको भन्थ्यो के अरे भन्नेहरूले चाहिँ भन्न। ओ यहाँ त डेन्जर झाडी थियो त, अहिले त पुरै क्लिन गर्दैछ।
पछाडि त यो बाटो चल्ने ठाउँ थिएन त।
उता यो तलबाट उस छ नि त, फेरि भलमतिरबाट रहेछ कि। यो त साथीहरू यस्तो छ पोखरा सिटी। यो चाहिँ हेम्जाको पुल अनि यो हाइवेहरू है। अनि यता कता कता छ यो, हामीलाई पनि थाहै छैन है।
यता त
अनि उयो यो सेतो चाहिँ army camp, British army camp है। यस्तो छ। अब हामी चाहिँ डोनट सोनट अनि समोसा, पाउरोटी, ए पाउरोटी, क्रिम रोल अनि यो चिप्स, अनि अब यहाँ चिया सिया बनाएर खाने।
एउटा क्याम्पिङ गर्ने साइड थाहा पाए अनुसार। ल, अब ओ my God,
पाक्यो।
चिया उम्लिसक्यो। अब चट्ट यो चोबेर चाहिँ मल्ल्याममा भ्यू हेर्दै खाइन्छ आनन्दले। ल थापिहालौँ, थापिहालौँ।
यसलाई हल्का साइडमा हेर्नु। अब ग्यासको काम सक्यो। दुइटा झिके।
एउटा मात्रै तातिन्छ हौ डेन्जर। प्लास्टिकको कुच्चिने रे क्या।
ल आथुमा तातो हो क्या, डबल गर्दैन। ल।
के भयो? चाखमा कस्तो रहेछ त?
चिनी लागेन। चियर्स।
ए।
अरू केही कुरा नभए। चिनी नलाग्यो? हँ? हो?
ठिक छ, अलिकति हालौँ न चिनी। अलिकति चिनी कम रहेछ।
यहाँ हालौँ है? एकुन्डा हालौँ?
कहाँबाट ल्याएको रे? च्याक छानेको क्याफेबाट?
होइन। ए, पानी पऱ्यो क्या यार?
पानी अलिअलि परेर के नि हुन्न थियो नि। ओ my God, मच्छर आयो, मच्छर आयो।
पख न, त्यत्तिकै हान्न लाग्छ क्या। साइको।
ओ सिट।
घोल्नु पर्दैन। त्यो धेरै उत्तिखेर घोलिन्छ यो चिनी त फेरि।
घोल्नु पनि पर्दैन खासमा। पानी पऱ्यो, अब चट्ट लगाएर यता बसिन्छ अब एकछिनमा। तर फेरि
नपर्दियोस्, त्यही हो कुरा चाहिँ। ल, अब हामी चाहिँ खाइदिउँ न त।
लाग्यो, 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 लाग्यो। हजुर, म डुनोट खान्छु हेर्छ म त। डुनोट होइन, पहिला यो खाऊँ न, पहिला यो मैले डेन्जर खान्छु।
यसलाई सबभन्दा मिठो लाग्ने पहिल्यैदेखि, बच्चैदेखि। मलाई बच्चैदेखि यस्तो समोसा मनपर्छ। म त समोसा एप्स खान्छु पहिला।
अगाडिबाट खान पऱ्यो।
खानु ल। क्रिमै होइन क्या।
मिठो हो, मिठो। नाम चाहिँ यस्तै छ।
गरिबको भ्लग।
गरिबको भ्लग। गाँसले नि गाँसले गर्दा बोल्छ पनि बुझ्दिनँ होला। जस खास गरी हाम्रो प्लान चाहिँ केही थिएन है, डाँडा साँडा गएर यत्तिकै चिया खाऊँ न त भन्ने प्लान थियो। फेरि यो कताको उ त्यो याद आएर फेरि हामीले चाहिँ है फेरि दुईजना त निस्किहालेको। फेरि पानी पर्न आँटेछ। यो त रातो छ त यार, भित्र त रातो छ त यो त।
चाटको हाल्छ होला।
मिठो भयो त होला, म त ठिकै लाउँछु त्यो त। यो चाहिँ हाम्रो बब्जी पुल भन्छ है धेरैले, यो चाहिँ नदीपुर जाने बाटोको पुल हो है। कति साह्रो टन्केर हिँडेको हो, घाइसँग सुन्ने अरे मर्छ त्यहाँ। यो चाहिँ त्यही खाँदैछ, म चाहिँ फेरि सुरु भइसक्यो। कति खाएको त? झन् डराएको।
हात त भोगा।
0.5 मात्र यसको हाल्नु म। एकदिन मुकबाङ भिडियो बनाउनु पर्छ क्या।
मैले बनाउन।
च्याप च्याप चबाएको मलाई लास्ट त्यो चबाएको सुन्दा नि हँस लाग्छ यार।
म त सक्दिनँ।
त्यो मुकबाङ भिडियो पहिला सक्छिस् त।
आजकल त्यस्तो पहिला जस्तो छैन नि त।
धेरै होइन क्या, दुइटा करेन्ट अनि एक प्लेट मोमो, त्यति त सकिन्छ। अब पहिलाको जस्तो हामी भात खाने खान्न त्यस्तो, तर अस्ति चाहिँ हरिफ खाइए है। कति चारचोटि थपेँ है मैले, तैँले कति दुईचोटि कि तिनचोटि?
दुईचोटि मात्रै थपेँ।
म दिनमा भोक लागेको थियो होइन, त्यही भएर न त म पनि त्यस्तो त खाँदैन, बिहानदेखि केही पनि खाएको छैन, लास्ट भोक लाग्यो। त त यस्तो ढिलो नि उठेर।
जे पायो।
कति बजी उठिस् ल नढाँट्नु अन्त?
7 बजी उठेर फोन हेरेँ अनि नुहाउन गएको के हो त नि।
मैले फोन हान्दा त सुते जस्तो त्यसो आउँछ है। त्यो गना खा क्या तातो दुनट नि हरिपसँग जस्तो कहाँ गयो। ल यसले चाहिँ चिया थप्ने र अलिक उस राखेँ तल राख, तातै रहेछ। पानी चाहिँ हल्का हल्का मात्र पऱ्यो, त्यस्तो भिज्ने चाहिँ परेन। जुम्रा पनि लिया पनि, लिया कि के भन्छ त्यो चाया पनि पानी चाहिँ परिरह, फुस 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 हावा नि हरिप चलिरह। अहिले चाहिँ हामी चाहिँ यो अब यो डोनट दुइटा डोनट मात्र बाँकी छ। अब यति खाने अनि यसो गफसफ गर्ने अनि हामी पनि फर्किन्छौँ होला घरतिर। यसले त हरिप खा त यार। खा बाबु खा, मेरो जाट्टो नि खा भने जस्तो त्यो कसको यार के एउटा डायलग छ त, देखेछ होला नि टिकटकतिर, थिएन? अहिले म बेलुका पठाइदिन्छु, हेर्दिनुहोस्, म अहिले पठाइदिन्छु टिकटकमा।
म त्यो चाहिँ हेर्दिनँ।
यो चाहिँ अगाएर है त्यतिले, म चाहिँ क्रिमवाला। यो हाम्रो के भन्छ निर्मल बेकरी कि केबाट लिएर आएको हामीले नि, जस पोखरामा भाइरल है त्यो नि, म चाहिँ त्यहाँबाट लिएर आएको। ल म चाहिँ फेरि खाँदाखेरि नाकमै लाग्छ मेरो।
यहाँनिर गयो गयो।
ल है त साथीहरू, बल्ल हिमाल अलिअलि खुलेछ है त। अनि अहिले चाहिँ यहाँ बत्ती बल्दैछ बिस्तारी पोखरा सिटी। यो चाहिँ ढिकी डाँडा जस्तो लाग्छ मलाई, यो लाइटै लाइट बलेको भएर त्यस्तै लाग्छ मलाई नि।
ल ढिकी डाँडा।
जस हामी चाहिँ खाएर सक्यो। अब यो अहिले कति बज्यो, 7 बजिसकेछ। अब 5-10 मिनटमा प्याक गरेर हामी पनि निस्किन्छ होला।
अब चाहिँ हामी प्याक हान्न आँटेको त।
यो त के गर्ने हो त नि?
यो घर लानु पर्ला।
ओइ खै, यो बत्ती त सही रहेछ यार। ओह।
अब हामी चाहिँ
तर यो क्याम्पिङको लागि सही हुन्छ यार। केही छैन, अब बिस्तारै बिस्तारै नि क्याम्पिङ गइन्छ टक्क। अनि क्याम्पिङको भ्लग पनि आउँछ बिस्तारै। अहिले चाहिँ नि हल्का हाम्रो अब टाइम टेबल मिले छैन।
सबैको, केटाहरूको सबै।
केटाहरूको सबैको कसै पनि मिले छैन क्या।
अब हामी बिस्तारै टाइम टेबल मिलाउने अनि बल्ल।
ल भरिया दाइ छिटो।
टेन्ट किन्न पर्ने ह, अनि स्लिपिङ ब्यागहरू त छ कि?
त्यस्तो त पर्दैन, घरबाट गुन्द्री लिएर जाने एउटा, अनि एउटा सिरक, ज्याकेटलाई सिरानी बनाइदिने अनि सुत्दिने एउटै ठाउँमा लम्पसार। अट्ने जति अट्छ, नअट्नेलाई बाहिर पराल।
यो ब्यागमा कस्तो अघि त अटेको थियो, अहिले त किन नअटेको? ए हे, बल्ल याद आएको।
मिलाएर राख्न।
बल्ल याद आएको, सरी म्यान।
यस्तै होला फेरि क्याम्पिङमा हामी नि नअटे नअटे काचाकुचुक, अनि बाहिरबाट तर्साउने रे त साइको हुन्थ्यो होला।
बाघ आइदिने रे के।
ल बाघ त तिमीहरूसँग हुन्छ त। यता हेर्न बाघ, बाघलाई।
ए ल।
यता यी बाघ त यता अनि फेरि बाघ।
साथीहरू, यस्तै फोहोर गरेर चाहिँ छोड्नुहुन्न, त्यही भएर यसरी हामी चाहिँ प्याक गरेर हिँड्नुपर्छ।
आँखा नदेख्ने बाघ।
झाप्पै त्यहाँ फोहोर गर्नु।
पोखरा सफा राखौँ।
यहाँ यस्तो फोहोर गर्दै अब के भन्ने केटा।
मैले नै।
हामीले चाहिँ होइन जे ल चल ल। अब चाहिँ हामी निस्किन आँटेको, अँध्यारै भइसक्यो अहिले त। के हो यी? ल त साथीहरू, हामी चाहिँ निक्लिन लागेको। यस्तो चाहिँ पोखराको भ्यू अहिले रातिको। ए चिसो चिसो भएको यार, आज धोएको हो झन्। ल अगाडि राख। ल ल है त साथीहरू, हामी चाहिँ घर आइपुग्न लाग्यो। आजलाई चाहिँ यति भन्दै thank you so much.